अहिले नेपाल मात्रै नभएर विश्वको एउटा समस्या छ। विशेष गरी यो पश्चिमा राष्ट्रहरू र यो पूर्वी मध्यपूर्वको जुन युद्ध छ, यसले गर्दाखेरि नेपालमा पनि यसको प्रभाव परेको हामीले अनुभूत गरिरहेका छौँ। र यो अभ्यास चाहिँ अहिले मात्रै भएको होइन, योभन्दा पहिला पनि एकचोटि मलाई लाग्छ बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा पनि यसै गरी केही समय अभ्यास गरिएको थियो। त्यसो हुँदा यो केही समय खालि पेट्रोलियम पदार्थको आपूर्ति सहज नहुन्जेल हो भने चाहिँ यसलाई सहज रूपमा लिन सकिन्छ। अन्यथा चाहिँ हप्तामा 2 दिन बिदा गर्ने कुरा वास्तवमा यो अलि अव्यावहारिक छ शिक्षा क्षेत्रको लागि हेर्दाखेरि चाहिँ। किन भन्दा अब 200 तपाईँको शनिबार आइतबार र 2 दिन बिदा गर्दाखेरि 102 दिन त 104 दिन त्यही बिदा भयो। त्यस पछाडि हाम्रा चाहिँ सांस्कृतिक पर्वहरू धेरै छन्, धार्मिक सांस्कृतिक पर्वहरू धेरै छन्, ती सबै मिलाउने हो भने वर्किङ डेजभन्दा बिदाको दिन धेरै हुन्छ। त्यसलाई चाहिँ नेपाल सरकारले निर्दिष्ट गरेका पाठ्यक्रमहरू अनुसार हामीले पठन पाठन गर्दाखेरि त्यो पाठ्यक्रम नसकिने, कोर्स नसकिने हामीले त्यो अवस्था देखेका छौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ यो पेट्रोलियम पदार्थको अभाव हुन्जेललाई यसलाई एक्सेप्ट गर्न सकियो, त्योभन्दा बाहेक हो भने चाहिँ यो शिक्षा क्षेत्रको निमित्त प्रतिपादक हुनसक्छ। मैले तपाईँलाई के क्लियर गरौँ भन्दा हामी वास्तवमा हाम्रा चाडहरू दसैँ भए, तिहार भए, तिज भए लगायत थुप्रै धार्मिक सांस्कृतिक, नेपाल त बहु जाति, बहुभाषी, बहुसंस्कृति भएको देश भएको कारणले गर्दाखेरि ती कुनै पनि बिचका बिदाहरू कटाउन सक्ने जस्तो अवस्था मलाई लागेको छैन। त्यसो हुँदा ती बिदालाई पनि निरन्तरता दिने र यो बिदालाई पनि अझ यो 2 दिन बिदा गर्ने, सँगै हामीले वैशाखको पहिलो हप्तामा शैक्षिक सत्र सुरु गर्थ्यौँ, यसलाई पनि वैशाखको 15बाट सुरु गर्ने, यो गर्यो भने चाहिँ वास्तवमा यो सहज परिस्थिति हुँदैन र हाम्रा बालबालिकाले जति कुराहरू सिक्नु पर्थ्यो त्यो सिक्न सक्दैनन्। एकातिर तपाईँले हाम्रो करिकुलम हेर्नु हो भने यो अन्तर्राष्ट्रिय स्तरभन्दा पनि अझ माथि छ, भास्ट छ। अनि अर्कोतिर चाहिँ हाम्रा वर्किङ डेजहरू घटाउने हो भने हामीले शिक्षामा जे कुरा प्राप्त गर्न खोजिरहेका छौँ त्यो कुरा प्राप्त हुन सक्दैन। तर मलाई लाग्छ अहिले अब धेरै युवा साथीहरू, प्रधानमन्त्री नै युवा हुनुहुन्छ, शिक्षा मन्त्री झन् युवा हुनुहुन्छ, उहाँहरूले धेरै कुरा सोची विचारी गरिकन यो निर्णय गर्नुभएको छ। र केही समय पछाडि जब हामी सहज रूपमा आवत जावत गर्न सक्छौँ, पेट्रोलियम पदार्थ चाहिँ सहज रूपमा हामीले प्राप्त गर्न सक्छौँ, त्यस पछाडि चाहिँ यसलाई घटाएर फेरि एक दिन मात्रै गरिदियो भने हुन्छ भन्ने मलाई लाग्छ। सार्वजनिक सेवा प्रवाह अलिकति अब हामी चाहिँ अब पश्चिमा देशहरूमा चाहिँ हप्ताको 2 दिन दिने प्र्याक्टिस छँदैछ। हाम्रो चाहिँ यो 10-4 गर्दाखेरि पनि वर्किङ आवर्स 6 घन्टा हुन्छ। त्यो तपाईँले चाहिँ हप्ताभरि हिसाब गर्नु भने त 56 33 6 छक्का 36 घन्टा हुने भयो। तर यसलाई हामीले 9देखि 5 गऱ्यौँ भने वर्किङ हिसाबले आवरको हिसाबले चाहिँ 40 आवर पुग्यो, त्यसो हुँदाखेरि चाहिँ अझ बढी देखिन्छ। तर अब 9 बजे चाहिँ कार्यालय लाउने कुरा कति व्यवहारिक छ भन्ने कुरा, किनभने मान्छे सिधै यत्तिकै अफिसमा त जाने होइन, ऊ पनि बिहान उठ्नु पऱ्यो, बालबच्चा केटाकेटी पकाउनु पऱ्यो होला, खुवाउनु पऱ्यो, त्यस पछाडि बाटोको टाइम पनि छ। त्यसो हुँदाखेरि यो पनि त्यति धेरै व्यवहारिक छ जस्तो मलाई लागिरहेको छैन। अहिले तपाईँले हेर्नुभयो भने सरकारी जागिरै खाने मान्छे त कति होलान् र, होइन, धेरै मान्छे त ज्याला मजदुरी गर्ने पनि छ। र अर्को कुरा हप्तामा 2 दिन हामीले बिदा गर्दै गर्दाखेरि खालि सरकारी मात्रै हेर्नु भएन, त्यहाँभित्र मजदुर किसान धेरैका छोराछोरी छन्, कामकाजी महिलाहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हप्तामा आफू चाहिँ 7 दिन काम गर्न जानुपर्ने र बच्चाको चाहिँ स्कुल 5 दिन मात्रै लाग्ने भयो भने त्यो 2 दिनको ग्याप जुन छ त्यसले चाहिँ अब अहिलेको बच्चामा मोबाइलको एडिक्सन छ होइन, सबै बच्चासँग त्यो मोबाइल एक्सेस नहुन पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ बालबालिकाले अलिक फुर्सदिला हुने र हिजो अहिले यो खालको शिक्षा आउनुभन्दा पहिला अथवा अहिले प्यारेन्ट्सले जसरी शिक्षालाई बुझ्नु भएको छ, जसरी केयरिङ गर्नुभएको छ, योभन्दाको पहिलाको परिस्थितिमा चाहिँ धेरै जसो बरालिने, कुलतमा लाग्ने सम्भावनाहरू धेरै हुन्थ्यो बालबालिकाको। किनभने स्कुलको निगरानीमा पनि भएन, अभिभावकको निगरानीमा पनि भएन, 2 दिन त उफ्री भयो। त्यो कारणले गर्दाखेरि चाहिँ बालबालिकामा एक खालको नकारात्मक प्रभाव बढेर जाने र जो तपाईँको दैनिक ज्यालादारी मजदुरीमा काम गर्नुहुन्छ उहाँहरूको रोजीरोटीमा पनि समस्या पर्ने देखिन्छ। किनभने दुईजनाले काम गरिराख्दाखेरि हप्तामा एक दिन त बालबालिकालाई त कि बुवाले कि आमाले त दिनु पर्यो, त्यसो हुँदाखेरि उहाँलाई आर्थिक अभाव पनि हुन्छ जस्तो मलाई लाग्छ। बिदा दिने भन्दा पनि अब हामी त अलि यसलाई अलिकति प्लानिङ गर्दाखेरि संसारमा सबैभन्दा धेरै जलस्रोत भएको देश हामी होइन।
यसलाई चाहिँ पेट्रोलियम पदार्थलाई विस्थापित गर्दै हामीसँग त यो पानीलाई सदुपयोग गरेर होइन, अनि इभी गाडीहरूको प्रोडक्ट गर्ने, साइकलहरू चाहिँ सञ्चालनमा ल्याउने, इभी तपाईँको मोटरसाइकल स्कुटीहरू ल्याउने गऱ्यो भने चाहिँ सहज रूपमा खालि बन्द गर्नुभन्दा बन्दले चाहिँ कामहरू धेरै रोकिन्छ, बन्द गर्नुभन्दा पनि यसलाई चाहिँ विकल्पको बाटो खोज्यो भने अहिले पनि हामीले सस्तो दरमा चाहिँ इलेक्ट्रिसिटी बेचिराखेका छौँ अरूलाई, त्यो इलेक्ट्रिसिटी यहीँ युज गऱ्यो भने मलाई लाग्छ यति धेरै बिदा गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। अब अन्ततोगत्वा हामीले इलेक्ट्रिसिटीलाई नै प्रमोसन गर्नुपर्छ भन्ने हो।